तिमी एकदम राम्रो छौ तिमी यार, कस्तो क्युट छौ यार, तिमीसँग बिहे गर्नु पर्यो क्या म।
भगवान श्री कृष्ण जगन्नाथम प्रेमानन्दी। मेरो त म त छोराको बाउ हौ, म छोराको बाउ हौ, अर्काको बुढा चल्छ?
छोराको बाउ, छोराको बाउ भन्ने के भयो?
म त छोराको बाउ हो।
छोराको बाउ भन्ने
हो नि त हो, हुन त मन परेको फुल सुके पनि रसिलो हुन्छ भन्छ होइन, त्यो
भन्नु न, के छ विचार?
भन्नु। अब म चाहिँ झनै ऋतु भन्ने कस्तो रेस्पेक्ट गरेर तपाईँ भन्छु, अनि अब ऋतुले चाहिँ मलाई तिमी भएपछि कसरी जोडी मिल्यो त नि? अब हुने बेला मान्छेलाई त अब रेस्पेक्ट चाहिन्छ कहाँ नि।
तपाईँले मलाई, तपाईँ मसँग बिहे गर्ने हो
हो हो, यसरी पो प्रपोज गर्ने हो त। मान्छे जान्दैन कति सिकाउनु आफ्नो खाएर हो, यसरी हो क्या।
Are you coming?
अनि पो छोरा मान्छे इम्प्रेस हुन्छ क्या। फेरि गाह्रो छ त जिन्दगीमा।
कि बिहे गरेर जाऊँ न त अनि भागौँ आज, ल आज बिहे गरौँ।
अब सोच्नै पर्ला जस्तो पो त भयो त। ऋतु जतिको मान्छे पायो भने त ऋतुले त मान्छेसँग बाजेरै झगडा गरेरै पनि बुढा पाल्छिन् क्या ऋतुले।
अब ए सुन्नु न, ए सुन्नु न मेरो कुरा, अमेरिका जाने त्यसै भयो। तपाईँ बस्ने कहाँ अरे?
म त काठमाडौँ नै हो।
तपाईँ मलाई अब उता जापान लैजानु क्या, जापान अस्ट्रेलिया।
अब मै जापान गएको छुइनँ ऋतु, अब जापान भएको पट्याउनु तपाईँले है।
जाने नि त, अनि जाने नि जापान, के पो त अनि
म त नजाने हो, मलाई त नेपालै ठिक छ, म त नेपालमै रमाउने हो कि, किन विदेश जानुपर्छ र? विदेशै जानुपर्छ र?
जाममा के के हुन्छ जाममा?
ल यसो गर्नु नि त, ऋतु पहिला जानु उता, अनि मलाई डिपेन्डेन्टमा तान्नु है, म ब्याक सपोर्ट गरौँला तपाईँलाई
त्यस्तो हुँदैन, गएपछि दुईजना जाने हो,
है। एकैचोटि त हुँदैन नि त नि, खर्च धेरै लाग्छ होइन।
सँगै जाने हो कहाँ अनि हुँदैन त्यस्तो।
हाय हाय, अब ऋतुले मलाई पनि भाइरल बनाउने भयो जस्तो लाग्दैछ कि। अयो म त सक्दिनँ ल, म त्यो भाइरलको ट्याग ग्रहण गर्नु अनि त्यो निकै बोझ हुन्छ, म सक्दिनँ क्या त्यो भाइरल हुन चाहिँ।
किन बोझ हुन्छ? एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ, कमेडी हुन्छ, अनि कहाँ बोझ हुन्छ? हुँदैन नि बोझ।
अन्त राजले दरो के भन्छ, त्यसो नभन्नु न प्लिज ल। त्यसरी अलिकति यहाँ चाहिँ मेरो एकदमै लेजेन्ड पर्सनहरू पनि आउनुहुन्छ, हामी अलिअलि मजाक मात्रै गर्छौँ, त्यस्तो अलिकति नभनिदिनुहोस्। हामी चाहिँ यहाँ बुवा आमाहरू पनि आउनुहुन्छ मेरो लाइभमा त गीत सुन्नको लागि, त्यस्तो हो ल।
मजा गरेको साँच्चै मजा।
खै अब त्यसै भन्नुहुन्छ हामीलाई, त्यसो नसोच्नु ल हजुर, म त अलिअलि जिस्किने मात्रै हो, त्यति धेरै उ छैन है हजुर, म सहन सक्दिनँ नि, सक्दिनँ नि फेरि यो कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि है।
को आउनुहुन्छ अरे? किन सहनु पर्यो नि त अनि, सहनु पर्यो नि त अनि,
मेरो मोडिनेटरहरू स्ट्रङ हुनुहुन्छ है, बलक ठोकिदिनुहुन्छ।
नसहेर हुन्छ, सहनु पर्यो, सहनु पर्यो, नसहेर हुँदैन यहाँ, सहनु पर्यो यहाँ। मेरो बिग म्याच छ थाहा छ?
म कहिले हो
मेरो बिग म्याचमा के हान्ने हो त तपाईँले?
ऋतुलाई एउटा रोज हानुला नि,
जम्मा रोज मात्रै
मायाले दिएको त त्यस्तो भन्नु हुँदैन के, एउटा रोज पनि एकदमै लाखौँ सम्झिनुपर्छ क्या, त्यो गिफ्टसँग तुलना गर्नु हुँदैन क्या।
हो नि।
मायाले कति सिकाउनु हो ऋतुलाई, हो that's it, सक्यो त, यति दियो भने नि खुसी हुने हो क्या। हाँस हो, गुड। अहिले आएर मलाई माया पलाउन थाल्यो फेरि, हो लभ पर्छ क्या साँच्चै यहाँ। आया म त मर्छु क्या हो मुठोहरू। ल हामीले जितेछौँ, धन्यवाद।
No, no, no.
के यार गएको पहिला हार त यार, के हो यार?
आया अनि शान्ति लिम्बू सेवार है।
लाइभमा हुनुहुन्छ हो? ए अँ, एकछिन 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 एकछिन, नरेशलाई जोइन गर्छु, नरेश लाइभमा हुनुहुन्छ अरे।
अनि
ल एकछिन
ए ल ल ल जोडिहाल्नु ल। के भन्दै रहेछ अब ऋतुको भड्काइदिनु पर्यो नरेशजीसँग, त्यसै पनि भड्किरहेको होला।
ए सुन न, म एकछिनमा आउँछु ल, नरेश आउने एकछिनमा आउँछु ल म।
ए ल ल ल ल ल ल, केही छैन, ओके बाई।
ल बाई बाई बेबी।
मर्छु क्या म त, हेत्तेरी सक्दिनँ है ऋतु म त।
त्यसो होइन। ओ my God, किन नरेशलाई देखाएको छैन यहाँ? म अघिदेखि लाइभ बसिरहेको छु। ल धाउनु।
यहाँ मेरो बहिनी आइसक्यो होइन।
नमस्ते दादा।
नमस्ते, के छ?
ठिकै छ।
कति बेला आयो तिमी लाइभ?
म त अघि आएको नि हजुरलाई देखिनँ, अनि अरूसँग त्यतिकै भुलाइ बसिरहेको थिएँ।
ए हो र, म भर्खर आएको।
उता तान्नु न, नरेश आएको रहेछ, तान्नु त यसलाई।
आहा,
ऊ लाइनमा आएको रहेछ, त्यसलाई तान्नु न माथि।
ओइ
त्यसलाई जिस्काउनु पऱ्यो, तान्नु त माथि।
ल है, इन्भाइटेसन अफ छ। त्यो अरूले त्यो गरे भएर होला।
अफ गराएको छ नि?
अर्को फोन छैन तिमीसँग?
छ, कल गरौँ।
हान न, के पण्डित बा जोड्ने होइन, जोडिन नआउने भन न।
के छ पतिदेव भन्नु पर्यो, के भन्दो रहेछ तपाईँलाई पतिदेव।
ल त्यसमा ल ल ल के छ पतिदेव?
अँ त्यही भन्छु त, यहाँ कस्तो नदेखाएको उसलाई चाहिँ।
के अरे जोड्ने कि पुलिस रिपोर्ट गरौँ भन न।
फोन उठ्छु उठ्दैन अब।
अर्कोले पुलिस रिपोर्ट गरेर बिचराको दिमाग खुस्किसकेछ।
हेलो, के छ पतिदेव? तपाईँ के को दाइ हो र फेरि हावा?
गाईहरू।
ठिकै छ पतिदेव, लाइभमा किन हामीलाई जोइन गर्ने होइन? पठाउनु न पतिदेव।
को को पतिदेव हो?
भाइ कुरा गाह्रो छ।
ए मम्मी, हिजो दाजु बनाएको नि त दादा मैले उसलाई।
हिजो दाई बनाएको हो
आजदेखि त तिमी मेरी बहिनी भइसकिसक्यौ। पतिदेव के को?
बहिनी कहाँको बहिनी होइन नि,
बहिनी हो, घरकी कान्छी बहिनी।
बुढी बुढी
त्यो। यहाँतिर फेरि साइनो दिदी, यहाँतिर साइनो फेरि भाइ दिदी बहिनी भनिन्छ, त्यो चाहिँ नभन है, त्यो साइनो नलो।
कान्छी बुढी।
होइन नि, अब बहिनीबाट फेरि पहिलेको जस्तो प्रेमिका हुनलाई, पहिलेको जस्तो कुरा पुग्नलाई त 2-3 महिना 5-6 महिना लाग्छ नि। अनि रिजल्ट हेर्नुपर्छ, इम्प्रुभमेन्ट हेर्नुपर्छ, कहाँ त्यति सजिलै छ।
खै मम्मी त्यस्तो होइन नि त।
थाहा छ नि, काम गर्ने ठाउँमा के हुन्छ भने कुनै पनि केही भयो, गडबड भयो भने पोजिसन तलतिर झर्छ कि झर्दैन, अनि फेरि राम्रो हुँदै गइसके पछाडि पोजिसन बढ्छ नि। त्यस्तै जीवनमा पनि पोजिसन घट्दै बढ्दै जान्छ।
कुरा चाहिँ हो। केही छ त नयाँ अपडेट?
होला।
नयाँ अपडेट चाहिँ छ कि अलिकति सतर्क हुन्छन् मान्छे, यहाँ भन्न मिल्दैन, म म्यासेजमा पठाइदिन्छु कि अलिकति भयङ्करै खत्रै छ।
नयाँ अपडेट छाप्रे मनिष गरे। छाप्रे त पहिला खलासी हो त गरे, खलासी ढुङ्गा ट्रकको खलासी, पहिला ढुङ्गा अनि बालो बोक्थ्यो गरे ट्रकमा।
काम त गर्थे नि त, काम गर्न सक्ने मान्छे नि हो नि त साना पहिले
पहिला चाहिँ साँच्चै खलासी रहेछ त्यो।
अँ साँच्ची खलासी रहेछ त्यो पहिला खलासी।
जाँड खाएर काम गर्थ्यो नि। फेरि कुरा काट्न सुरु भयो भन्छन् त।
तिनीहरूले सिकाएको भनिदेऊ न भाइ।
त्यसले 6 महिना कुरा गर्दा हामीले 2 दिन कुरा गर्दा कि गाह्रो भयो र।
त्यही त।
कस्तो कुरा गरेको
त्यसले मातेर कुरा काट्छ भने हामी पानी खाँदै कुरा काट्छ भन न, जुस खाँदै।
हामीले त फेरि सही कुरा गरेको, हामीले फेरि नचाहिने कुरा त गरे होइन, हामीले साँचो कुरा हो नि। हामीले केही कुरा बढाएर बोले छैन।
शर्मिला पनि छाप्रेकै पुच्छर भएछ आजभोलि।
उम्,
हो शर्मिला
को चाहिँ अनि लभ परेपछि आफ्नो प्रेमिकाको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ त? बहिनीको पक्षमा बोल्छन्।
उम्,
जस्तो भए पनि आफ्नो प्रेमी हो नि।
हिजो मलाई जोइन गर्नु हुँदै रहेछ नि क्या, मैले अर्को आइतबार हेरेको थिएँ नि त लाइभ चाहिँ, पछि मैले जोइन गरेन, मैले तिनीहरूसँग त्यसरी किन जोइन हुनु होइन।
उम्,
उहाँ
सिन्दुर लगाइसकेपछि त प्रेमी भयो नि, बुढा भइसक्यो, बुढाको पक्षमा हुनुपर्छ जहिले पनि। बुढी भनेको जस्तो सुकै बुढाले गरोस्, बुढीले जस्तो गरोस्, दुईजना आफ्नै पक्षमा, अर्काको पक्षमा लिएर हुन्छ दिदी बहिनीको ठिक गरिन् दिदी बहिनी।
म पनि अब यसो न दादा, म पनि अब एउटा भिडियो बनाउनु पर्यो नरेशको लागि, एउटा सिन्दुर हाल्ने, एक सिन्दुर हाल्नु पर्यो टक्क लगाएर म नरेशको बुढी भइसक्यो।
उम्। बिचरा।
गाह्रो छ।
फेरि गाली खाने भए मैले अब है अलिक महिनाभरि।
त्यही गर्नु पर्यो अब चाहिँ, के गर्नु भने यार, नरेश नेपाल नआउने भएपछि त्यही गर्नु परेन।
अब
म त छोडिदिन्छु, तिम्रो इच्छा हो, जे गरे सिन्दुर लगाऊ कि पोते लाएर नरेशको नामको घुम कि होइन ट्याटु लगाएर घुम, त्यो तिम्रो इच्छा हो नि त होइन।
हो
नानी बोकेर हिँड कि नरेशको नामको, तिम्रो इच्छा हो। मैले त केही भन्नेवाला छुइनँ, म केही पनि हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ।
हो भन्नु पर्यो नि त, अनि हो भन्नु परिहाल्यो नि, होइन होइन भनेर हुन्छ।
हो त भन्नु पर्यो फेरि।
मैले त त्यो त तिम्रो इच्छाको कुरा, तिम्रो रहर लागेको कुरा हो नि त, पुरा गर्न पाउनुपर्छ नि त। कसैले आफ्नो कसैको मान्छेको नामको सिन्दुर लगाउने रहर छ भने लगाए भयो नि।
अब सिन्दुर लगाएर के गर्नु, मान्छे नेपाल आउने होइन क्या रे?
अहिले एआईको जमाना छ बहिनी। नरेश अस्ति एक हप्ता अगाडि मात्र आएर मलाई भेटेर सिन्दुर हाल्दै गएको फोटो।
अँ त्यही भयो, त्यही भनेर एउटा भिडियो भ्लग बनाउनु पर्ला, भिडियो पनि बनाउनु पर्ला।
डेढ फुटेको त अनि त्यो घर पनि त्यसो बुढीको नाममा मात्रै छ भन्ने कुरा सुन्छ त्यो।
खै हुन सक्ला त्यो चाहिँ, किनकि घरको मुली नि, मुली मान्छे नि उही हुन् नि त, सबै थोक गरिदिने यताउता, त्यो घर जग बसाउनेदेखि लिएर सबै थोक सम्हाल्ने उही हो भनिसके पछाडि ऊ त केही होइन नि,
त्यसको त क्रेडिटै डामाडोल थियो अरे त। अनि त्यो कोसाइन बस्न पनि नमिलेको भन्थ्यो कि।
बुढीले सबै थोक गर्छ नि त उसको, त्यही भएर हुनसक्छ त्यो चाहिँ।
त्यो क्रेडिट कार्डहरू पनि अब अलि राम्रो क्रेडिट स्कोर भए पो अब राम्रो गोल्ड अमेरिकन एक्सप्रेस अथवा के अरे अरू ब्याङ्क अफ अमेरिका अमेरिकन एक्सप्रेसको चाहिँ मल्टी कार्ड हरेक कुरा पाउँछ। अनि त्यसको त त्यो सबै त्यो चाइम कार्ड अनि यस्तो यस्तो मात्र के त्यो 300को 300को अनि त्यो सबै रिचार्ज गर्दै अनि त्यो गर्दै गर्दै गराएछ क्या।
गर्दै
अनि त्यो भएर त्यसको चाहिँ त्यो अवस्था त्यस्तो भएको थियो कि। त्यति त दिमाग नभएको यार।
त्यति चाहिँ होइन, गाडीको चाहिँ मलाई थाहा थियो, एकचोटि हुँदाखेरि गाडी ल्याएको थियो त्यसले 50-55 हजार डलरको, अनि कसरी ल्याइसो भनेर सोधेको, भेना यहाँ के छ र फेरि फेरि कुदाउन पाइहाल्छ, 500 रुपियाँ मन्थली उयो तिर्दा भइहाल्छ, 2-3 महिना कुदायो फेरि घुर्ता गर्दै अर्को लिएर आयो भन्थ्यो। त्यसको राम्रो थियो एउटा।
तपाईँलाई चाहिँ भिना भन्थ्यो त्यसले, भिना भन्थ्यो कस्तो भिना हौ?
अनि भेनै हो त, भेना नभनेर के भन्नुहोस् त अनि, ट्याक्स भेना
एक्स भेना हो।
भिना
भेना मात्र होइन खुट्टा पनि ढोक्यो होला नि सुरुमा त।
अनि सम्बन्ध अनि हो त, अनि ढोग्ने, पानी खाने, नमस्ते गर्ने
पानी पनि खायो होला नि त, अनि खुट्टाको पानी खाएन?
के कस्तो ऋतु खुट्टा भर्खर जुत्ताबाट नरेशले मोजा खोल्दै थियो अरे। यो त नेपाली प्योर नेपाली भेना हो, मोजा खोल्न पर्दैन, पानी माथिबाट हालेर गरम पानी खाइदिएको अरे। अझ नयाँ मोजा लागेको बेला परेछ फेरि।
के भन्छ, त्यो त गर्नुपर्छ त नि आफ्नो भिनाजुहरूका लागि।
चोखो भेना भनेको अरे क्या, चोखो भेना पायो नेपाली भनेर मोजासँगै पानी खाइदिएको अरे। त्यो किन भन्दा होस नभएको क्या, त्यो पुरै बहिनीको बिहे छ दिदीको बिहे छ, ऊ त पुरै
गाँजा खाएर पिटन।
नाची हिँडेछ अरे हल्लिएर, अनि त्यस्तो हुन्छ।
गाँजा खायो होला नि त, गाँजा खायो होला अनि सबै खायो होला। अनि आमा बलात्कारी, त्यो दिदी बहिनी बलात्कारी, त्यो छाप्रो छोरी बलात्कारी। मलाई के भने भिडियो बनाएर रहेछ कि दादा होइन, मेरो गरे 7 मिनटको काण्ड छ गरे, काण्ड छ भनेर नरेशसँग भनेर एउटा भिडियो बनाएर रहेछ भने त्यसले।
के 7 मिनट सुने नै सर हाम्रो 14 मिनटको
न 17 मिनटको
त्यत्रो लामो काण्ड त हेर्दा पनि मान्छे थाक्छन् हौ, होइन?
भनेर भिडियो बनाएर रहेछ।
उनीहरूको दिमागमा कहिले सही कुरै छैन। मैले भनेन त्यो फुल अफ नेगेटिभिटी के, नकारात्मक सोच बाहेक केही छैन।
मान्छेलाई बुङ्गा बनाउनु खोज्छ नि।
यहाँ छाप्रोको टिम आएर गाली गर, छाप्रोको टिम गाली नगर है।
दुर्गा प्रसाद भूषालले म सहयोग गर्छु ल, मलाई इनबक्स गर भाइ ल दुर्गा है, thank you भाइ ल, खुसी लाग्यो, इनबक्स गर मलाई।
ब्लक गर्दै खेदाउ न।
गुरु मलाई पनि सेन्ड गरिदिनु न त्यो काण्ड। मैसँग भए मै हेर्थेँ, कता सेन्ड गरिराख्थेँ, हुनु पर्यो नि मसँग, आफैले गरेको काण्ड त आफूसँग हुँदैन, अनि फेरि काण्ड हुनु पनि पर्यो नि गरेको।
टिकटकमा हाम्रो नरेश भाइले होइन यस्तो नाम इस्ट्याब्लिस गरेको छ कि आजसम्म उसको मुखबाट एउटा साले त यहाँ यस्तो पनि शब्द सुनेको छैन क्या।
हो नि, कहिले मुखबाट छारो शब्द सुन्नु भएको, कहिले पनि छारो शब्द।
डिसेन्ट छ कि यो भाइ के,
यति पनि बोल्ने बाध्य बनायो क्या तिनीहरूले।
त्यस्तो हो कि यो यस्तो के।
उसको
नरेशलाई पत्ता साफ गर्ने भन्ने कसलाई गाली गर्न लगाएन, कसलाई पैसाको अफर गरेन।
साँच्चै पैसाको अफर पनि गरे रहेछन् कतिजनाले त, डोनेट पनि गरे रहेछन् कतिजनालाई मेरो नाममा चाहिँ नराम्रो भिडियो बनाउनका लागि नि।
मैले हिजो नरेशलाई फुल किनेर लिएर आएको,
खोइ। अँ।
सबैले के भन्नु, सबैले नरेशलाई एकदम रेस्पेक्ट गरिरहेको।
आज प्रपोज गर्नलाई।
खोइ हेरौँ त त्यो मलाई किनेको फुल हो कि होइन, थाहा पाइहाल्छु नि म।
जोखाना हेर जोखाना।
अलिक मजाले देखाउन, सानो फुलको थुङ्गो मात्र देखियो, माथि टुप्पा मात्रै होइन।
हिजो लिएर आएको,
फेरि नहोस् है फेरि।
पहिलाको होइन नि, फेरि अर्को लिएर आएको। अब जे जस्तो नरेशलाई फकाउनु पर्यो भनेर लिएर आएको कि प्रपोज गर्न।
फकाउ मुस्किलै पर्छ योचोटि त फकाउन, पहिलेको जस्तो सजिलो चाहिँ छैन ऋतु होइन, लास्टै मुस्किल पर्छ,
हो नि।
ल
यति मुस्किल पर्छ है, अग्नि परीक्षै दिनुपर्छ सीताले दिए जस्तो।
अँ।
मैले त्यही भन्न आँटेको थिएँ, अग्नि परीक्षा सुरु छ बहिनीको।
हो।
अब चिन्ता नगर है बहिनी, दाइ यहीँ छ, मिलाइदिन्छु सेटिङ। तर समय लाग्छ, भर्खरै होइन।
अनि त्यस्तो पो हुन्छ त, कस्तो हुन्छ भने यो टिकटकको एल्गोरिदम जस्तै मनको एउटा पनि एल्गोरिदम हुन्छ नि, सम्बन्धको पनि एल्गोरिदम हुन्छ, एउटा फ्रेन्डसिपको पनि लभको पनि एल्गोरिदम हुन्छ नि। बिचमा कटिसकिसकेपछि त्यही लेभलमा जानलाई बहुत मुस्किल पर्छ। त्यो विश्वास बनाउनका लागि, त्यो ट्रस्ट बनाउनका लागि धेरै मेहनत गर्नुपर्छ।
त्यसो भए के के गर्नुपर्छ ल भन्नुहोस् त, म गरिहाल्छु।
होइन, थाहा पाइहाल्छु नि म बिस्तारी बिस्तारी तिम्रो बोलीचाली व्यवहारबाट, गर्ने कुराहरूबाट होइन, तिमीले हाल्ने भिडियोबाट मार्फतबाट, अरू थोक तिमीले के गर्छौ डेली लाइफमा ती कुराहरूबाट पनि त थाहा पाउँछु नि म, तिम्रोमा कस्तो के परिवर्तन आइरहेको छ, कसरी गरिराखेका छौ।
तर एकदम के नरेश बहुत कुल स्वभावको, अनि हाम्रो ऋतु फेरि टोटल्ली ओपन, एकदम फ्रेङ्क के, अब एकदम सोझो क्या। केमिस्ट चाहिँ दामी मिल्छ क्या त्यस्तो, त्यही भएर नि त्यसले मन पराएको।
एकदम ओपन छिन् नि उता।
Thank you. हिजो उहाँ के भन्दै थियो थाहा छ? ए तपाईँको नरेश होइन बोयफ्रेन्ड, तपाईँको नरेश कस्तो राम्रो जोडी मिल्छ, खतरा जोडी मिल्छ भन्दै मलाई हिजो मेरो बहिनी लाइनमा आएर हिजो मैले हो भने पछि मैले ब्रेकअप दिइसकेँ, उहाँले चाहिँ मलाई ब्रेकअप दिनुभएको छैन भन्यो।
सबैलाई भन्ने चाहिँ त्यही हो, तिमीले हो नि त ब्रेकअप दिने, छोरी मान्छेले दिने क्या, छोरा मान्छेले दियो भन्दा।
पछि नरेश हरायो भने, नरेशले तिमीलाई ब्लक गर्यो भने नरेशको फोटो प्रिन्ट गर, अनि त्यसपछि यस्तो माथि चाहिँ मेरो बोयफ्रेन्ड नरेश हरायो भने यस्तो बोकेर एउटा ठाउँमा यस्तरी फोटो खिचेर हाल्यो, सब दुनियाँलाई फेरि नरेशले खोज्दै आउँछ।
उहाँले चाहिँ मलाई कहिले पनि ब्लक गर्नुहुन्न, उहाँको मनमा बसिरहेको छ नि त मुटुमा।
म एक्सलाई त ब्लक गरेको छुइनँ, तिमीलाई त झन् किन ब्लक गर्थेँ र?
हिजो मैले लास्टै रिस उठाएँ क्या दादा, फोटो नै चेन्ज गरेर कि प्रोफाइलको।
हो सही कुरा हो, गर्नु हुँदैन। ब्लक गर्यो भने प्रगति कसरी देख्छ त? देख्दैन नि
हो त, ब्लक खासमा ब्लकै गर्ने होइन।
हाम्रो, होइन? मैले कुनै नि गर्दैन नि मैले। म कसरी ओ गजेन्द्र ब्रदर, ल बधाई छ 40 लेभल।
कमल दाई आउनुभएको छ, thank you दादा, कमल दादा।
मेरो साथी फुल 40 लेभलको स्पिडमा हिँडिराख्नु भएको रहेछ।
अनि ऋतु के गर्यौ त अनि? अब सुनाउ न अलिअलि, अब धेरै भएछ नसोधेको, सोध्न पनि पाएको छैन।
के गर्नु नि अब, यस्तै बस्ने खाने, अनि अब भ्लगहरू बनाउँछ आजभोलि।
उम्।
अनि के
भ्लगमा तिम्रो कमेन्ट आएन भनेर गुनासो गरेछ बहिनीले।
मेरोसम्म आइपुगेकै छैन। मेरो त फरी पेजमा अस्ति आउँथ्यो कि भिडियो ऋतुको, अनि यस्तो गरेर थिचेर not interested गरेर यस्तो स्वाट गरिदिन्थेँ, 7वटा जति भिडियो गरिदिएको, अहिले त आउँदै आउँदैन।
तिमी प्रकाश झाँक्रीमा जानुपर्ने भयो बहिनी ऋतु, सुटुक्क पारेर।
साँच्चै
त्यो झाँक्री पनि ठग हो, त्यो झाँक्री पनि
ठग भए पनि काम मिलाइदिन्छ कि भइगयो त, त्यति भए पनि।
जाँदैन, रन्तो जान्छु त्यहाँ जाँदिनँ।
त्यति गरिदिएको थिएँ, त्यस्तो हुँदो रहेछ टिकटकमा, थाहा थिएन, अहिलेसम्म आएको छैन ऋतु, हाल्न चाहिँ हाल्दै गएर आएको दिन गरिहाल्छ।
त्यस्तो हुँदैन, not interest. मैले त मैले त यो एक खालको यो जुन छ नि परिचय यिनीहरू के यिनीहरूको एउटा देख्न नपाइकन लङ प्रेस हुन्छ नि, लङ प्रेस। म त हेर्दै हेर्दिनँ म त्यस्तो कहिले हाम्रो कसै फोनै आउँदैन त्यस्तो।
हो त, त्यो 3-4 चोटि गरिसकेपछि त्यस्तै खालको आउँदैन।
म त सिधै ब्लक।
जस्तै हामीले यस्तो नि नेपालतिरको मान्छेको अथवा कसैको हेरेर प्रेस गर अथवा कुनै एउटा फुड भ्लग्सहरू अथवा कसैको त्यही हेर के टट्ट अनि त्यही आउँछ कि ए यस्ताहरूको त्यही हेर्नु त्यस्तो
हेर्नु पनि के हेर्नु त्यस्तो कुरो, त्योभन्दा बेसी त ताल पर्दा आफै गरिन्छ।
हो।
त्यस्तो हेरेर बस्छ पुरा मल्टाइ मिलिनियर टिकटक सब बनेर मान्छेहरू कम गाह्रो छ यहाँ।
मैले टिकटक सपको नि मैले पनि गर्नु पर्यो भनेर अस्ति अर्डर गरेँ कि एउटा $100 को सामान, अनि मैले उयो पनि गरिदिएँ, रिटर्न पनि गरिदिएँ, हे गर्दिनँ भनेर। त्यो सामानतिर धेरै ध्यान जान्छ, फोकस त्यतै मात्र जान्छ, सामानमै मेरो जिन्दगी अड्किन्छ, सामानै मात्र बटुलेको बटुले गरेर के गर्ने होइन भनेर चाहिँ अनि रिटर्न गरिदिएको।
आफ्नै त्यस्ता झट्टा।
रिटर्न फी पनि $6 तिर्नु पर्यो हौ।
मैले जति बेला स्टार्टिङ गर्ने बेलामा मसँग 5वटा आएको थियो ट्रेडमिल, यति टप टप क्वालिटीको, मैले सबलाई बाँडिदिएको। अनि आफूलाई चाहिने कुराहरू मैले एकचोटि तिमीलाई भने होइन नरेशलाई, एकजनाले एउटा दिदीले यस्तो गरेको हाले कि टिकटकबाट उसलाई चाहिँ यो क्रिएटिन मोनोहाइड्रेट आएछ। त्यो कुरा चाहिँ हामीले चाहिँ अब त्यो वर्कआउट गर्ने मान्छेले चाहिँ अब एउटा ज्यानको भोल्युमाइज साइजलाई मेन्टेन गर्नको लागि यो पनि खत्रै चिज हो।
क्रिएटिन
एक महिना खाने त्यसपछि फेरि बन्द गर्ने त्यस्तो गर्नु, यसले ज्यानमा क्रिस्टलाइज गरेर। Ramesh brother level 40, wow congrats brother. अनि एक महिना चाहिँ के अरे बन्द गर्ने अनि एक महिना त्यो के अरे अन गर्ने अफ गर्ने त्यस्तो गर्नुपर्छ।
रमेश थापाले
त्यो एकजना दिदीले यार पुरा हेरेर क्या यो त दामी चिज हो रे, शरीरलाई दामी हुन्छ नि यस्तो गरेर दुई चम्चा गुवाम गुवाम निकालेर पानीमा हालेर घोटोटो पिइदिएको भिडियो मेरो अगाडि आयो। मैले निधार ठोकेँ 3-4 चोटि कि
आफ्नो बडी वेट एज अनुसार हुन्छ नि, 5 mg कति खाने हुन्छ नि, थोरै स्क्रुपमा खाने हो नि त। त्यो त क्रिएटिनले त किडनी पनि उ गर्छ, कि त पानी धेरै खानुपर्छ होइन, त्यही भएर त छोड्दै खाँदै छोड्दै खाँदै गर्छ नि त मान्छेले।
सित्तैमा पायो भने अलकत्र लिने भनेको त्यो इक्जाम्पल देखाइदियो क्या मलाई। अनि त्यो अचम्म लाग्यो कि त्यस्तो चाहिँ हुँदैन क्या, त्यो सित्तैमा पाए चाहिँ सबै कुरा युजफुल हुँदैन कि।
अनि फेरि राम्रो पनि दिँदैन रहेछ, मैले हेरेको कि क्रिएटिन जस्तै उयो दिन्छ नि $14 $10को फ्रीमा दिँदो रहेछ, त्यो पनि ब्रान्ड नो ब्रान्डको। मैले देखेको एउटा प्रोटिन पाउडर चाहिँ देखेको, जस्तै एउटा किन्यो भने अनि अरू कसैले किन्यो भने चाहिँ त्यो फ्री हुँदो रहेछ, गर्दाखेरि दुइटा आफैले किन्नु पर्यो। वे प्रोटिन देखेको थिएँ, त्यति हो अनको,
त्यस्तो गुड क्वालिटीको कुनै पनि हुँदैन नि त्यस्तो चिजहरू। अनि एकदम राम्रो ब्रान्डको सबै कुराहरू त्यति साह्रो त्यो के अरे यतिकै एम्पल हुँदैन कि फेरि।
त्यो चाहिँ देखिनँ मैले।
जस्तै अहिले मेरो त्यहाँ कति मेरो अलमोस्ट 400 प्लस प्लस छ सोकेस होइन, जति मैले पहिला गरेको। कोही कसैले पनि त्यो आजभोलि पाउँदैन क्या। जस्तै यो जिम रेपर्सको सामानहरू अनि
पढिरहेको छु।
अनि हामीले खोइ त्यो जिएनसीको मल्टिभाइटामिन यहाँ होइन त्यो
जिएनसीको।
पसलमा
जिएनसीको चाहिँ के अरे त्यो पुरै मलाई चाहिँ त्यो उनी गराएको थियो त्यो होइन। अनि
पसलमा।
जिएनसीको र अनि अप्टिमम न्युट्रिसनको चाहिँ मेन एन्ड वुमेनको चाहिँ त्यो दुइटै भेरिएसन चाहिँ मलाई चाहिँ दिएको थियो कि त्यो चाहिँ एकचोटि क्या। तर त्यो पनि टाइमिङमा राम्रो त्यो गरेन भने त्यो उनीहरूले त्यो रिभ्यू हेरेर अनि त्यसरी कट गरिदिन्छ क्या। र त्यो लिमिट चाहिने कुराहरू चाहिँ कहिलेकाहीँ गर्दा मजा आउँछ होइन।
हो, कहिलेकाहीँ भेला गर्दा चाहिँ मलाई पनि ठिक लागेन। आफूलाई चाहिएको कुनै सामान चाहियो, घरमा युजफुल हुने सामान अथवा जिम गर्नेलाई केही सामान अथवा होइन, त्यो लुगाहरू त म त साह्रै लाग्छ, त्यो केही नकामको हुन्छ लुगा पनि,
त्यो त
लुगा टोपी बेल्ट।
मान्छेहरू हुन्छ यत्र यत्र, लुगा आउँछ यत्र यत्र, के गर्नु।
त्यो बेकार हो क्या त्यस्तो। तर मान्छेको जिन्दगीमा कहाँ भिक्री सगरमाथि चढे जस्तो भइरहेको छ, कहाँ त्यस्तो कुरा हामीले गरेर हुन्छ हुन्न।
अब त्यो फेरि लिएर पनि नि मैले भने त लिएर अस्ति भर्खर भिडियो बनाउँ कि भने कि भिडियो ए के लाजै हुन्छ भनेर मैले रिटर्न गरेको $6 चार्ज काट्दो रहेछ युएसबाट गर्दाखेरि रिटर्न ल्याएर आएर पनि उनीहरू रिटर्न गरिदिएको पो त नखुलिकन गर्दिनँ भनेर। कस्तो हुन्छ नि दिमागै त्यतै जान्छ, दिमागै त्यसैमा सोचाइमा जान्छ, भेलै गर्न मात्र जान्छ, त्यो युज पनि हुँदैन नि त, सधैँभरि युजफुल हुने सामानहरू पनि आउँदैन। अनि जतिखेर त्यही थिचो त्यही मात्र हेर्ने त्यही गर्ने, अनि आफ्नो पर्सनल लाइफमा हेर्न पनि पाइँदैन, काम पनि रेगुलर हुँदैन होइन, हेल्थको कुराहरू आफ्नो पढाइको इन्ट्रेस्टका कुराहरूतिर ध्यानै जाँदैन नि।
मैले एकदमै स्टप गरेको नि थिएँ। अब त्यो एउटा फ्यामिली टाइम पनि मिल्दैन, अनि ओभरै बिजी हुन्छ कि त्यो पछि पछि अलिकता त्यो अलि त्यो गुड त्यो भइसके पछाडि चाहिँ त्यो अटोमेटिक पठाउने हुन्छ कि फेरि त्यो भए पछाडि अब त्यो फेरि अब गरिदिनु भयो एउटा ट्रस्टेबल एउटा त्यो कोल्याब भइसके पछाडि चाहिँ त्यस्तो गर्छ कि, त्यही भएर त्यो हुने। तर मलाई चाहिँ म यो टिकटक सप गरे पछाडि मलाई चाहिँ फाइदा के भन्दा जब मेरो यो एकाउन्ट ब्यान्ड भएको थियो अनि मेरो यो एकाउन्ट हुन्छ नि जुम आइडी, जुममा चाहिँ मलाई मिटिङ गराएको फर्स्ट एभर लाइफमा मैले टिकटकको चाहिँ अफिसियल मान्छेसँग कुरा गरेको थिएँ। तिनचोटि गरे पछाडि अनि मेरो आइडी फिर्ता भयो, नत्र मेरो आइडी एक महिना बितिसकेको थियो। पहिला 18 दिनमा रिटर्न हुन्छ भन्थ्यो, अनि सेकेन्ड मैले त्यो गर्ने बेला उनीहरूले भन्यो अब आउँदैन भन्यो, कन्टिन्यू पर्मानेन्टली त्यस्तो भएको। तर मलाई चाहिँ मेरो त्यो जुन मान्छेको मैले यहाँ टिकटकमा सबैभन्दा धेरै त्यो प्रोडक्टहरू त्यो गरेँ उनीहरूको पनि त्यस्तो हुँदो रहेछ कि फेरि
टिकटकले साह्रै छिटो बेन्ड गरिदिन्छ नि आइडीहरू, हरेक कुराहरू छिटो गरिदिन्छ। त्यो त बिजनेस पोलिसी हो नि उनीहरूको, जति बेन्ड गरेर नयाँ
अफिस कहाँ छ? अफिसमा जानुपर्छ यो।
गिफ्ट लेभल त्यति बनाउनका लागि फेरि गर्नु पर्यो, त्यही अनुसारको फलोवर बनाएर फेरि मेहनत गर्नु पर्यो नि त त्यही अनुसारको। अनि त्यसो गर्दा जति गर्यो टिकटकलाई त्यति फाइदा त हुने हो, गराइहाल्छ।
टिकटकको यति यति त्यो हुन्छ, यो हाइएस्ट लेभल गएको गिफ्टिङ लेभल आइडीहरू हरेक कुरा गरेर त्यसलाई पछि फेरि रियुज हुन्छ। त्यो अहिले अहिले आइडीहरू सेलमा हुन्छ नि, हाइएस्ट लेभल पुगेको कुनै पनि मान्छेले 45 लेभल, 46 लेभल, 47, 40, 45 पुगेको लेभल आइडी बेच्न चाहन्छ कसैले 1.5 लाखमा बेच्दै बेच्दैन, कसैले बेच्दैन क्या। तर मान्छेले कसरी बेच्छ त 40 लेभल, 45, 47 लेभलको आइडी किन्ने भन्ने आउँछ नि, हो त्यस्तो हो क्या सेटिङ। तर त्यो
अर्को बिजनेस
अब यो प्लेटफर्मै खतरा छ नि। अब जस्तै मानौँ, तर युट्युब जति त होइन, किन भन्दा युट्युबको त अब ह्युमन सर्भिसै छैन नि त, इमेल बाइकै छैन। अनि तर एटलिस्ट टिकटकको छ, तर पनि टिकटकको पनि एफिलिएटेड अझै पनि मान्छेले त्यो इन पर्सन कुनै पनि गएर भेट्ने मिल्ने अफिसै हुँदैन। टिकटक पनि त्यस्तो केही डेन्जर चाहिँ डेन्जरै हो नि फेरि। त्यो
पोलिसी राम्रो छ, त्यही भएर त अहिलेसम्म टिकिराखेको छ, यत्रो धनी भइसकिसकिसक्यो, लगभग लगभग अलिक पछाडि त नम्बर 1 मा आउँछ होला, संसारको धनीमा पुग्छ टिकटकको मालिक। अनि
अबको 3 to 5 इयर्समा त 100% फर्स्ट हुन्छ वर्ल्डमा।
पुग्छ।
विदिन 3 इयर्समा अहिले टिकटकको ओ my God यो लेभलमा आइसकेको छ नि। एभ्री सिङ्गल सेकेन्डमा कति मिलियन्स अफ डलर आउँछ एभ्री सिङ्गल सेकेन्डमा क्या। यो के भन्छ साउथ अमेरिकन साइड अनि मिडल इस्टमा एभ्री सिङ्गल सेकेन्डमा बिलियन्स डलरको म्याच हुन्छ होइन। एउटा नर्मल म्याच त्यस्तो मिलियन्स डलरको हुन्छ भनेपछि
कति
खतरै प्लेटफर्म हो क्या यो क्या होइन।
खतरा बनाएको नि यो त क्यासिनो हो नि त, रियल क्यासिनो हो ठ्याक्कै। क्यासिनो गइराख्नु, क्यासिनोमा त जित्ने हुन्छ तर यसमा चाहिँ जित्ने हुँदैन होइन।
अब।
होइन सोच न, कोही मान्छे टिकटकमा आएपछि जुन कुन त्यो प्लेटफर्ममा कहीँ गएछ भने ठुक्क के जाँदै जान्न,
जाँदैन।
कति मान्छे गयो तर फर्केर आयो नि। यसको रस यस्तो डेन्जर छ क्या, यस्तो बनाइदियो क्या टिकटक यार मान्छेलाई क्रेजी के। बिहान सबैभन्दा सुरुमा उठेर मान्छेले के टिकटक नोटिफिकेसन त्यस्तो भइसक्यो टिकटक।
ऋतुलाई के भयो भन्छन् हौ सबैजनाले, सोधेको सोधै गर्छन्। आज त पुरै शान्त भएकी छिन् त, मनमा के को सन्त पसो भँडार सबै निकालिसकिन् कि क्या हो भित्रदेखि मनदेखि, त्यो भएर खाली भइन् भन्छन् सबैले।
हामी
सबै निकालिसके, केही छैन।
कुनै कुनै कुराहरू सस्पेन्ड गर्नुपर्ने हुन्छ, त्यही भएर
ऋतुले फरर सुनाइहाल्छ अरूलाई।
झ्याली पिट्नुपर्छ, झ्याली। गाई डबल ट्याप भन्नु हो घुटुटु। गफ गर न गफ गर ऋतु।
म काठमाडौँ रुममा छु, रुममा भन्नु न किन?
कति वर्ष भयो तपाईँ जिम जानुभएको?
कति दिन हुन्छ र?
भयो होला नि 13 वर्ष जस्तै भयो होला।
13 वर्ष हो।
कस्तो कस्तो खाले भिडियो हो, कस्तो टाइपको
रेगुलर छोड्दै जाँदै कि रेगुलर?
रेगुलर एकचोटि छोडेन
मैले 3 चोटि छोडेँ। अनि
डान्स टाइपको होइन?
मैले कन्सट्यान्टली मैले जिम जोइन गरे पछाडि मैले कहिले छोडेको छैन।
ए हुन्छ, कहिले हो र सुटिङ चाहिँ? कहिले हो र सुटिङ हो?
त्यही हो क्या डिसिप्लिन भनेको। त्यो
जिममा त डिसिप्लिन चाहिन्छ।
अरे बाबा ठुलो कुरा गरेको छैन, कति दिनुहुन्छ र एउटा भिडियो गरेको भन्नु भन्नु।
13 वर्ष भयो कि म 2010मा हङकङ गएको,
धेरै महँगो भयो भने फेरि महँगो भयो।
अनि मैले 2010मा चाहिँ पहिलोचोटि हङकङ जाने बेलामा क्यासिनोमा काम गर्थेँ है।
कति दिन सक्नुहुन्छ मिलाएर दिनु भन्नु न।
अनि मैले त्यहाँ देखेको क्या फर्स्ट टाइममा बडी बिल्डर मान्छे क्या, त्यो यस्तो त्यो के भन्छ यो चाइनिज केटा नै, त्यो चाहिँ त्यो क्यासिनोको म्यानेजर रहेछ, टक्क हाफमा त त्यो सर्ट लाउने के, अनि खतरा टाटु, अनि त्यो यसरी चाहिँ त्यो उसले चाहिँ त्यो यहाँ सेट हुन्छ नि बोल्ने, त्यो सेट यस्तो गर्ने बेलामा चाहिँ सर्ट फुट्यो फुट्यो हुने के यताको यहाँ निक्लेर यो बाइसेप, त्यो अब प्राय मान्छेले त्यो बाइसेप फोकस गर्छ क्या यो स्मल
भन्नुहोस्।
पिक बनाउँछ नि, पिक सिधा देखिनु।
मसल, अनि त्यो पिक यति डेन्जर कि त्यो यस्तो गरेर त्यो कानमा बोल्ने बेलामा त सर्ट त यहाँ के तन्किने के। पहिलोचोटि त्यस्तो देखेको मैले। त्यस पछाडि नै त्यो भोलिपल्ट पर्सिपल्ट दिनमा नै मैले जिम खोजिहालेँ कि त्यहाँ, अनि जिम गएँ। अनि पहिलोचोटि प्रोटिन खाने भनेर पनि त्यो मसल बढाउने भनेको वेट गेनर दिइदियो होइन, त्यो वेट गेनर आज भोलि थाहा छ।
खला पो चल्छ त।
अनि त्यो दियो, त्यो पहिलो पहिलो दिनको याद छ क्या, जिममा गएर मजाले उछालिदियो यतिकै होइन। अनि त्यो उछाले पछाडि त त्यो मसल टेन्सन भए पछाडि त साह्रो हुन्छ नि त नि, यस्तरी हिँडेको थियो क्या।
आफूलाई चाहिँ खतरा फिल हुन्छ नि त भित्रभित्रै।
यसरी हिँड्यो कसम, कति पछिसम्म यस्तरी हिँड्थ्यो कि त्यो आफैलाई यहाँ फुलेको जस्तो हुन्छ होइन, त्यत्तिकै पनि क्या त्यो स्टाइल गरेर हिँड्ने। पछि मेरो बानी त्यस्तो भइरहेको थियो, त्यस्तरी हिँड्ने कि। कति साथीहरूले त्यो मेरो त्यो के भन्छ त्यो खिसी गर्ने हुन्छ नि त्यस्तो भन्थ्यो कि, त्यो अब आर्म्स साम्स केही पनि छैन होइन, पुग्ले भुँडी छ, त्यो भुँडीमा एप्स भन्ने कुरै छैन नि, अब त्यो सामान्य अब फुच्चे केटा त हो होइन, त्यस्तरी हिँड्थ्यो कि। अनि मलाई त्यहाँदेखि याद छ। अनि पछि पछि अनि मेरो त त्यो स्टार्टिङ जर्नीदेखि फोटो छ कि, त्यो मैले यस्तो त्यो मसल बाइसेप फ्लेक्स गर्न नजानेको होइन, त्यो मुठी यस्तो गरेर यस्तरी गरेको, यस्तो यस्तो गरेको छ।
गरेको।
खास त यो त मसल यताबाट टेन्सन गर्ने हो नि त नि। अनि त्यो यसरी गरेको छ, यस्तो गरेको छ, कतिवटा त्यो आजभोलि हेर्दा खुब आनन्द लाग्छ कि त्यस्तो के।
ऋतु पनि गर्दैछिन्, देखाउ त तिम्रो पनि बाइसेप हेरौँ हामी पनि। अघिदेखि तन्काइराखेकी छिन्, मैले हेरिराखेको छु।
अँ,
ऋतु पनि जिम जान्छ,
अलिक कम कम जुम गरेर देखाउ त, यस्तो गरेर यस्तो गरेर फुलाउ त, यस्तो गरेर।
मेरो त छैन है, मेरो बडी छैन।
मैले देखिसकेँ अघि।
छैन,
त्यो ट्याटु चिप्लेर जाला नि फेरि होस गरेर।
त्यहाँ हानेको छैन।
ट्याटु चाहिँ सही छ। ऋतु चाहिँ गोरी छ नि त नि, त्यही भएर ट्याटुले बेसी सुहाउँछ क्या।
होइन, बिच्छीको ट्याटु फेरि उसलाई सुहाउँछ पनि, अरू ट्याटुको भन्दा पनि। बिच्छी एकदम विषालु पनि हो नि त, कसैले नराम्रो भन्यो भने टोक्छ पनि नि त।
तर त्यो उसले हानेको ट्याटुहरू चाहिँ सुहाएको छ क्या, एकदमै गोरो छ त्यही भएर।
त्यही भएर मैले हानेको नि त।
अब त्यहाँदेखि देखेको
म त लास्टै गोरी छु नि, लास्टै गोरी छु म।
अब चाहिँ नहान बहिनी, धेरै हुन्छ,
अब चाहिँ हान्दिनँ दादा।
त्यति हाने पुगिहाल्यो।
अब हान्यो भने एउटा स्नेकको हान्नु कि पछाडि ढाडमा हुन्छ नि, कम्मरबाट यस्तो निस्किँदै गरेको एउटा स्नेक,
त्यो चाहिँ अनि अगाडि पछि नरेशलाई अगाडि राख अनि पछाडिबाट बसेर यस्तो
पछि डक्स यस्तो गर् नागिनी नागिनी।
कालो खालको कोब्रा लगाउनु कि दामी हुन्छ। अनि बिच्छी पनि तिम्रै जिउमा हुन्छ, कोब्रा पनि तिम्रै जिउमा हुन्छ, अनि त डेन्जर।
विषय लाग्दैन।
त्यो अब चाहिँ त्यो हान्छु म चाहिँ।
तर गोरो ज्यानमा चाहिँ दामी देख्छु ट्याटु चाहिँ, गोरो ज्यानमा चाहिँ अति सुहाउँछ क्या यो। किन भन्दा
मेरो यो खुट्टाको छ नि, यहाँको यहाँ फिलाको यहाँ भर्नु छ क्या, कलर भर्नु बाँकी छ नि त। मैले चाहिँ दुखेर नहाने, कलर भरेको छैन दुखेर।
यो वेस्टर्न कल्चर हो नि त नि, यहाँतिर गोराहरूको ट्याटु कति हुन्छ, आँखाको रानोमा हान्छ यार, आँखाभरि क्या, आँखाको रानोमा।
अघि दुख्दैन होला, कस्तो दुख्छ नि टाढो हान्दाखेरि। यो त मेरो 15 मिनट पनि लागेन हान्न यो टाढो चाहिँ।
अस्ति मेरो पसलमा आउने एकजना त्यो चाहिँ अब यो ट्याटु फेस्टिभलतिर पनि हिँड्दो रहेछ, पुरै जिब्रोमा पनि के, जिब्रोमा नि भित्रैसम्म आफैले त्यो म्याक्सिमम् पार्ट्समा चाहिँ आफैले हानेको अरे कि,
आफैले
म्याक्सिमम् बडीमा चाहिँ देख्नु अगाडिको फ्रन्ट पार्टहरू जति आफैले हानेको।
भ्याक्सिनले कहाँ हराएछ।
आँखामा पनि त्यो पुरै कलर हाल्दो रहेछ क्या, इङ्क नै कि इङ्कै हाल्दैन कि, निलै दुइटै आँखा त्यस्तो, निधार केही बाँकी छैन, टाउको बाँकी छैन, घाँटीको यो हड्डीहरू कुनै बाँकी छैन। पछि त मलाई जिब्रो गरेर देखायो, जिब्रो हेर्ने जिब्रो पुरै हान्यो, यस्तो डेन्जर हुन्छ मान्छे।
पनि कालो बनाउँछ नि जिब्रो पुरै।
Thank you.
हान्न मन लाग्दैन आफूलाई कि तपाईँलाई?
मलाई दुखाइ खप्नै सक्दैन म।
लास्टै दुख्छ नि बापरे, कस्तो हुन्छ।
यस्तो छु नि, मैले मजाक गर्छु साथीहरूसँग होइन, अब जस्तै साथी भयो मजाक गऱ्यो, अब चल्दा चल्दै मलाई ठ्याक्क दुख्छ नि, त्यसपछि चाहिँ म आफैले स्टप गर्छु क्या। साथीले स्टप गरेर म एग्रेसन, झ्याप्पै एग्रेसन भइहाल्छ। त्यही भएर मैले त्यो कोहीसँग पनि त्यस्तो त्यो प्याटापुट्टा हानेर चाहिँ म चाहिँ जिस्किँदैन कि कहिले पनि। त्यस्तो छ मलाई चाहिँ त्यो ड्याम ड्याम हान्यो भने मलाई फेरि केही हुँदैन होइन, तर त्यो सानो सुई देखेपछि चाहिँ डेन्जर। मैले ब्लड टेस्ट गर्ने बेला म यस्तो डराउँछ अनि
यहाँ के भन्दैछन् एकजनाले चाहिँ, भाउजूको आँखा हान्न लगाउनु नि यस्तामा सुनाइदिनु भन्दैछन्। आँखा हान्नु अरे, अरू होइन अरे कि आँखा मात्रै यस्तोमा बाइसेपमा।
आँखा कडा छ भाउजू,
किन फुलाइराख्न मनपर्छ नि त तपाईँलाई होइन, बाइसेप यसो गरेर फुलाइराख्न पर्ने हुन्छ नि, अनि जहाँ फुलाए पनि सुरुमा आँखा देख्छन् नि त मान्छेले।
तपाईँले मेरो आँखा हान्नु न भइहाल्यो नि,
आइडिया चाहिँ सही हो।
हो कि नै?
के चाहिँ
आँखा
मैले तिम्रो हान्नुपर्ने हो?
हो नि,
मलाई 6 महिना पोस्टपोन भइसकिसक्यो, सरिसकिसक्यो। कस्तो थियो भने चाहिँ हान्थेँ होला कि ऋतु, अब त 6 महिना 3 महिना 6 महिना त सरिसकेको छ।
के भयो त अनि 6 महिना सर्यो भने केही छैन, हाने भइहाल्यो नि आँखा।
अँ,
खै कस्तो देखिन्छ आँखा, छेउ यस्तो छेउमा आऊ त, यस्तो गर त, हेरौँ आँखा
नभए मेरो आँखा राम्रो छ नि,
यस्तो गर न, यस्तो गर।
राम्रो छ।
राम्रो देखिने रहेछ।
राम्रै छ।
गाजल लगाएको हानिदिनु कि गाजल नलगाएको नर्मल खालको?
नर्मल खालको। म गाजर लाउँदिनँ नि त, मलाई गाजर मन पर्दैन, अनि त्यति हाल्नु नर्मल खालको राम्रो छ लगाएर।
कस्तो छ हात चाहिँ बुत्लाले भरिएको छ होला हात।
भोटले काम गर्छ नि त अनि।
पछि फेरि तिमी दुईजना बिहे भएर फेरि हिँडे पछाडि फेरि रिस उठ्यो भने फेरि नरेशले भुतलाई नकाट्ला नि, फेरि देखिन्छ भनेर चोपेरै हिँड्छ।
आज मात्र हेरेको कि यस्तो हातमा पलाएको यस्तो हुन्छ नि त, अब यो पहिले उयो गरेको नि त, व्याक्सहरू गर्थ्यो नि त, हेरेकै एउटा ठाउँबाट चारवटा पलाएको रहेछ, एकवटै ठाउँबाट एक एकवटा पलाउँछ नि मान्छेको, चारवटा हो।
हो।
अनि तिम्रो आँखा त त्यसै छेकिन्छ त यहाँ त। ऋतु के गर्छौ?
होइन ट्याटो हान्ने ठाउँमा अनि काट्ने नि त, अब जस्तो यहाँ हान्नुभयो भने काट्ने कि फाल्ने रौँ फाल्ने अनि हान्ने ट्याटो गर्यो।
कभरअप पनि गर्नु पर्दैन ब्रेकअप भयो भने भन्दै हुनुहुन्छ। भुत्ला पाल्दा भइहाल्ने रहेछ भन्छन्। सजिलो है मलाई चाहिँ।
मेरो त यो कसले हानेको यहाँ छ यो फ्लावर हानेको छु।
राम्रो छ।
म्युट गरिहाल्नुपर्छ, म्युट गरिहाल्नुपर्छ त।
के भयो? अनि गीत चाहिँ किन बजाइरहेको त नि?
मैले गीत गाएको कि साथीहरूले मेरो गीत सुन्नुहुन्छ नि त। मलाई त अनि ऋतुलाई पो हेर्न आउनुहुन्छ त, ऋतु राम्री छिन् अनि ऋतुलाई हेर्न आउनुहुन्छ। अनि अब मलाई त म राम्रो छुइनँ, मलाई के हेर्न आउनु त अनि? त्यही भएर म चाहिँ गीत गाउँछु अनि गीत सुन्न आउनुहुन्छ मेरो साथीहरू चाहिँ के।